बेला भव्य बाजागाजा नाचगान सहित अजय श्रेष्ठ रासोपा प्रवेश गर्दै हुनुहुन्छ। पक्कै पनि 16 खुट्टे नयाँ बजारबाट समर्थकको टिम र बाजागाजाको टोलीसहित यति बेला रासोपा कार्यालय घन्टीघरतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। पक्कै पनि पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल अजय श्रेष्ठ र राजनीतिक रूपमा पनि उहाँले व्याख्या विश्लेषण गर्दै आउनुभएको थियो र पक्कै पनि उहाँको स्वतन्त्र विचार, स्वतन्त्र रूपमा व्यक्तिको रूपमा रहिरहँदा यति बेला भने उहाँ रासोपामा आधिकारिक रूपमा आज प्रवेश गरेर रासोपाको सदस्यता ग्रहण गर्दै हुनुहुन्छ। पक्कै पनि तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।
गाउँदेखि सहर, गाउँदेखि सहर, गाउँदेखि सहर, गाउँदेखि सहर, आयो आयो, गाउँदेखि सहर, गाउँदेखि सहर, गाउँदेखि सहर, गाउँदेखि सहर, आयो आयो, आयो आयो।
कहाँ स्ट्यान्ड कहाँ छ?
पक्षमा नारा लगाउँदै सयौंको सङ्ख्यामा अभियन्ता अजय श्रेष्ठ सहितको
भर्खर आइपुग्यो।
अजय श्रेष्ठ हुनुहुन्छ यहाँ माला लगाएर र यसो सम्मान उहाँहरू बस्दै हुँदै
मेरो स्ट्यान्ड खोइ।
के थाहा त, मैले समातेको छैन नि, यो पो हो त, मैले समातेँ।
ओहो यार, हरायो त यार।
कहाँसम्म थियो?
स्कुटीमा हाले,
स्कुटरमा होला नि त।
स्कुटीबाट निकालेर फना भयो यार। त्यही सोह्र भट्टेतिर छु। खै भट्टलाई सोध्न पर्छ अब, नत्र हरायो। ओ माइक झर है।
गर्नुपर्छ र अब देश बनाउने अभियानको रूपमा हामी नै छौँ भनेर जसरी दृष्टिपात गर्दै यहाँहरूको यो उपस्थिति सुरुवात भएको छ।
कस्तो छ माहौल, कस्तो छ आज? गजब छ होइन?
गजब छ, गजब।
तपाईँ त एकदम यो जनता लिएर आउनु भएको हो कि के हो?
होइन, लिएर आफै आएको, स्वयं आफै आएको, हामी आफै
आफै स्वयं आएका हुन्, कसैले ल्याएको होइन, स्वइच्छाले आएको हो।
पञ्चे बाजा गाजा के हो यस्तो?
यो
यो सडकै तपाईँलाई कब्जा गर्नुभयो त।
अहिले भनिदिने हो क्या प्रवेश गरेपछि।
जनताको पार्टी भएको हुँदा यो
सबै भित्रियो
मान्छे झुकिए, यो बिहे गर्न आएको हो कि तपाईँहरू पार्टी प्रवेश गर्न आएको हो? झुकिए क्या मान्छे?
पार्टी प्रवेश गर्न आएको, यहाँले यहाँ बुझ्नु पार्टी कार्यालयमा आएको छौँ नि त हामी। यो एक किसिमको कार्यालय सम्झिनु न।
रासोपामै भयो त सडक आज, के हो?
हजुर,
रासोपामै भयो होइन सडक आज?
रासोपामै हो नि।
रासोपामा मय भयो सडक आज। सडक कुनै पनि स्फूर्त रूपमा जनता आफै उठेर आएको, कसैले
रासोपा भइसकेको छ, घर घरबाट जनता उठेर आइसकेको अवस्था छ। यो राज्यले प्रतिशोध गरेको कुना कब्जामा सबैले थाहा पाइसकेको अवस्था छ। अब फेरि दोबारा।
भित्रभित्र जाउँ न यार।
नभन्दै अहिले यो प्रतीक्षाको घडी पनि लगभग समाप्त भइसकेको छ। उहाँहरू बाजा गाजा सहित कुनै पनि किसिमले कमी नराखिकन पञ्चे बाजा बजाएर
चाहिँ कार्यवाहक सभापति दिवी अर्यालज्यू पनि आउँदै हुनुहुन्छ।
यो तपाईँ भ्रममा नपर्नु होला। रवि लामिछानेको समर्थक, रासोपाको समर्थक र शुभचिन्तकहरूले पञ्चे बाजा गाजा बजाएर विवाह झैँ शैलीमा यहाँ उभिएका छन्।
देख्न सक्छौँ।
सडकमा यति बेला पञ्चे बाजाको माहौल देखिएको छ र रवि लामिछानेप्रतिको आस्था एकदमै फरक फरक किसिमले आउँछ। यो भिडभाड सहितको
राष्ट्रिय झन्डा घन्टी चिन्ह भएको झन्डा लगायत बोकेर यसरी घन्टीका समर्थकहरू आज रासोपा केन्द्रीय कार्यालय प्रवेश गर्दै हुनुहुन्छ र नयाँ स्वतन्त्र व्यक्तिहरू पनि आज रासोपामा प्रवेश गर्दै हुनुहुन्छ। यति बेला रवि लामिछाने बनस्थलीमा छौँ, यहाँ देख्न सक्नुहुन्छ। बाहिर भने यो रौनक हामी देखाउन।
प्रवेश गर्दैछ आज रासोपामा र प्रवेश गर्दै गर्दा बाजा गाजा सहित यहाँ प्रवेश गर्दै हुनुहुन्छ। यो र्याली अब केन्द्रीय कार्यालय घन्टीघर वनस्थली काठमाडौँमा जाँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी
आएको छ होइन,
प्रवेशको तयारी निकै तीव्र छ, निकै तीव्र छ।
मुन्ना दाई नाचेन है, मुन्ना दाईलाई अगाडि नजाउनु पर्यो कि यता अगाडि अगाडि नाच्नु न यता अलि
छेउछेउ खोज्दा छेउछेउमा पुगेँ यार म त।
पछाडि हेर है केटा।
रासोपा पार्टी प्रवेश गर्दैछन् र उनलाई बाजा गाजा सहित रासोपाले विशेष स्वागत गरिरहेको छ। दर्शकवृन्द, तपाईँहरूले देखाइरहेका छौँ सोह्रखुट्टे चोकदेखि वनस्थलीसम्म पार्टी कार्यालयसम्म यो बाजा गाजा सहित स्वागत गरिरहेको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। दर्शकवृन्द, अब देशको परिस्थिति, देशको अवस्था र देशका विभिन्न विषयमा बोलिरहने, खरो बोल्ने भाइरल
यति बेला भव्य बाजागाजा नाचगान सहित अजय श्रेष्ठ रासोपा प्रवेश गर्दै हुनुहुन्छ। पक्कै पनि सोह्रखुट्टे नयाँ बजारबाट समर्थकको टिम र बाजागाजाको टोलीसहित यति बेला रासोपा कार्यालय घन्टीघरतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। पक्कै पनि पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल अजय श्रेष्ठ र राजनीतिक रूपमा पनि उहाँले व्याख्या विश्लेषण गर्दै आउनुभएको थियो र पक्कै पनि उहाँको स्वतन्त्र विचार, स्वतन्त्र रूपमा व्यक्तिको रूपमा रहिरहँदा यति बेला भने उहाँ रासोपामा आधिकारिक रूपमा आज प्रवेश गरेर रासोपाको सदस्यता ग्रहण गर्दै हुनुहुन्छ। पक्कै पनि तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यति बेला पक्कै पनि भव्य अजय श्रेष्ठ रासोपा प्रवेश गर्दाको यो उत्सव, यो माहौल रहेको छ। यति बेला हामी सोह्रखुट्टेमा रहेका छौँ र सोह्रखुट्टेबाट बाजा गाजासहित राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय वनस्थलीतिर हामी प्रवेश गर्दैछौँ। पक्कै पनि उहाँ रासोपा प्रवेश वैकल्पिक शक्तिको ठुलो शक्तिको रूपमा रहेको रासोपामा यति बेला प्रवेश गर्दै हुनुहुन्छ। पक्कै पनि राजनीतिक आयाममा एउटा इँटा थप्ने काम उहाँको हक्की स्वभावले पक्कै पनि गर्नेछ भन्ने हामीलाई लागिरहेको छ। पक्कै पनि तपाईँहरूलाई पनि लाग्छ भने सबैले यो भिडियो सक्दो सेयर पनि गरिदिनु होला र रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Rabi Lamichhane लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न नभुल्नुहोला। पक्कै पनि अजय श्रेष्ठको जुन रासोपा प्रवेशमा जुन उत्साह देखिएको छ त्यो उत्साहभन्दा पनि त्योसँगै उहाँको पारिवारिक जो उहाँको म्याडमलाई लागेको क्यान्सरलाई जितिसक्नु भएको छ त्यो पीडा पनि पक्कै उहाँहरूसँग रहेको छ। पक्कै पनि सधैँ दुःख सधैँ सुख रहिरहँदैन, एकनाश हुँदैन जिन्दगी, कहिले उत्सव कहिले दुःख, दुःख कहिले पीडा, यो सँगै मान्छेको जीवन पक्कै पनि चलिरहेको हुन्छ। र उहाँ अघि अन्तर्वार्ताको क्रममा बोल्दा बोल्दै पक्कै पनि भावुक हुनुभएको थियो उहाँ पनि, र उहाँभित्रको व्यथासँगै यो उत्सव पनि रहेको छ रासोपा प्रवेशको लहरसँगै।
सामाजिक अभियन्ता अजय श्रेष्ठ आज
र रासोपामा पछिल्लो समय प्रवेशीको लहर चर्को मात्रामा देख्न सकिन्छ पक्कै पनि। र समर्थक शुभचिन्तकहरूको उहाँलाई शुभेच्छा शुभकामना पनि आइरहेको छ पछिल्लो समय भने यो पक्कै पनि यो प्रवेशले राजनीतिमा कुनै एउटा नौलो आयाम इँटा थप्ने काम पक्कै पनि गर्छ भन्नेमा हामी विश्वस्त छौँ। र पछिल्लो समय पुरानो वैकल्पिक धारको रूपमा रासोपा नै वैकल्पिक शक्ति हो भनिरहँदा अजय श्रेष्ठ पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल एवं युवा व्यवसायी अजय श्रेष्ठ रासोपा प्रवेश गर्दाको यो क्षण हो। भव्य बाजा गाजा सहित शुभचिन्तक र समर्थकको माया खादा माला सहित यति बेला रासोपा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई बधाई र शुभकामनाको ओहिरो आइरहेको छ। सोह्रकुट्टेबाट यति बेला वनस्थली रासोपा कार्यालय घन्टी घरतर्फ हामी प्रस्थान गरिरहेका छौँ। पक्कै पनि तपाईँहरूलाई के कस्तो लाग्छ सक्दो सेयर गरेर साथ दिन नभुल्नुहोला।